वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किममा अब कोरोनामय वातावरणमा जनजीवनलाई सामान्य गराउने प्रयास भइरहेछ। यसै प्रयासको फलस्वरूप 1 अक्टोबरदेखि सबै थोक खुला गरिएको छ। तर सिनेमा हल, स्विमिङ पुल, मनोरञ्जन पार्क, थिएटर र यस्ता स्थलहरूलाई भने बन्द राखिएको छ। मानिसहरू र गाडीहरू सिक्किमभित्र र बाहिर खुला रूपमा आउजाउ गर्न थालेका छन्। देशमा पर्यटकहरूको मनपर्दो स्थल गोवाले घरेलु पर्यटकहरूका निम्ति 3 जुलाईदेखि पर्यटनद्वार खुला गरेको छ भने जम्मू काश्मीरले पनि 14 जुलाईदेखि चरणबद्ध तौरमा पर्यटन खुला गर्यो। यस प्रकार हिमाचल प्रदेश, उत्तराखण्ड, राजस्थान जस्ता देशका बाँकी राज्यलाई हेर्दा प्राय सबैमा पर्यटनका गतिविधिहरू सुरु भइसकेका छन्। सिक्किमका निम्ति पर्यटन राजस्व अर्जनको प्रमुख क्षेत्र हो अनि यससित राज्यका 15% जनता प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका छन्। कोभिड महामारीलाई ध्यानमा राख्दै राज्यमा मार्च 16 तारिकदेखि पर्यटकहरूको प्रवेशमा रोक लगाइएको हो। राज्य सरकारको निर्णय अनुसार लगभग 7 महिनादेखि पर्यटकहरूका निम्ति बन्द भएको सिक्किमको प्रवेशद्वार 10 अक्टोबरदेखि खोलिनेछ। पहिलो चरणमा घरेलु पर्यटक र भारतमा बस्ने विदेशी नागरिकहरू मात्र सिक्किम आउन पाउनेछन्। पर्यटक वाहन, होटल, रेस्टुरेन्ट र होमस्टेहरूका निम्ति विस्तृत रूपमा कोभिड निर्देशिका जारी गरिएको छ र यसलाई कडासित पालना गरिएको सुनिश्चित गर्नु होटल र होमस्टे सँगसँगै यात्रा एजेन्ट र यात्रा सञ्चालकहरूको पनि जिम्मेवारी रहेको छ। पर्यटन खुला गर्ने निर्णय सबै हितधारकहरूसित सरसल्लाह गरेर लिइएको हो भन्ने विभागको दावी छ। तथापि लाचुङ, जङ्गु, रिब्दी भर्याङ, आसाम लिङ्जे र योक्सम जस्ता विभिन्न पर्यटक स्थलका बासिन्दाहरूले आ आफ्ना क्षेत्रमा नोभेम्बर महिनाको अन्तसम्ममा पर्यटकहरूलाई पस्न नदिने निर्णय लिएका छन्। उत्तर सिक्किमको थोलुङ गुम्पा र गान्तोकमा देउरालीको छोर्तेन गुम्पाले पनि अहिले घडी तीर्थयात्रीहरूलाई स्वागत नगर्ने भएका छन्। 10 अक्टोबरदेखि पर्यटन खुला गर्ने सिक्किम सरकारको निर्णयबारे कुरा गर्दा सिक्किम पर्यटन विकास निगमका पूर्व मुख्य कार्यकारी अधिकारी तथा प्रबन्ध निदेशक पीके दोङ के भन्छन्, सुनौ यो वार्तालाप।
10 तारिक अक्टोबरदेखि सिक्किम टुरिज्मले पनि टुरिस्टहरूलाई स्वागत गर्ने भनेको सुन्दा साह्रै खुसी लाग्यो। कारण टुरिस्ट नआउँदाखेरि हाम्रो टुरिज्म इन्डस्ट्रीलाई कति साह्रो समस्या भएको थियो त्यो त तपाईँहरूलाई थाहै छ होला। धेरै धेरै लाख रुपियाँ, करोड रुपियाँ ब्याङ्कबाट लोन लिएर होटल बनाएका छन्, गाडीहरू किनेका छन्, अफिसहरू खोलेका छन्। तर आज कोरोना भाइरसले गर्दा सब बिजनेस ठप्प भएर बसिरहेको छ र अब यो खोलिन्छ भन्दाखेरि मलाई त साह्रै खुसी लाग्यो। यस्तो महामारी बिचमा यो टुरिज्म ट्राफिक खोल्दाखेरि कहीँ सिक्किममा फेरि यो महामारी बिमारी बढेर जाने त होइन भन्ने यो भय पनि त छ मान्छेहरूको मनमा, यो त स्वाभाविक नै हो। तर हामीले के देख्छौँ भनेदेखि जति नै लकडाउन गरे पनि यो महामारी रोक्न सकिँदैन रहेछ। अनलक गर्दा पनि यदि हामी सतर्क भएर बस्यौँ भनेदेखि धेरै कम हुँदो रहेछ र यसकारण we will have to learn to live with corona virus. र हामी यो सँगसँगै कसरी हुन्छ यसलाई हामीले म्यानेज गरेर कन्ट्रोल गरेर बस्नु परेको छ। जबसम्म चाहिँ भ्याक्सिन निस्किँदैन होला त्योसम्म हामी लकडाउन गरेर राख्न सक्दैनौँ। हामीले यसलाई म्यानेज गरेर कन्ट्रोल गरेर बस्ने चाहिँ हामीले सिक्नुपर्ने रहेछ। टुरिस्ट ट्राफिक खोल्दाखेरि यसमा डराउनु पर्ने केही पनि छैन। अनि किनभने टुरिस्टहरू पनि त कुनै नयाँ जग्गामा आउँदा उनीहरूलाई पनि त्यति नै डर लाग्छ जस्तो हामीलाई नयाँ मान्छेहरू यहाँ हाम्रो स्टेटमा आउँदाखेरि डर लाग्छ। मलाई यो टुरिस्ट आउँदाखेरि हाम्रो महामारी बढेर जान्छ भन्ने शङ्का लागेको छैन।
राज्यका विभिन्न पर्यटक स्थलहरूका जनता र हितधारकहरूले 30 नोभेम्बरसम्म पर्यटकहरूलाई आफ्ना क्षेत्रमा आउन नदिने निर्णय लिइसकेका छन् र यसको अर्थ मानिसहरू अझै पनि पर्यटनका गतिविधिहरू खुला नहोस् भन्ने चाहेको बुझिन्छ र यसलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ अनि यस्तो स्थितिमा आधिकारिक तौरमा सही इनिसिएटिभ कस्तो लिनुपर्ने जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको प्रश्न चाहिँ यो चाहिँ साह्रै गम्भीर छ। कुनै टुरिस्ट डेस्टिनेसन सफल हुनु भनेदेखि लोकल मान्छेहरू र टुरिस्टको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ, एक दोस्रालाई रेस्पेक्ट गर्ने, एक दोस्रालाई बुझ्ने एक दोस्रालाई आदर गर्ने यस्तोहरू चाहिँ हामीलाई चाहिन्छ। टुरिस्ट त्यहाँ जबरजस्ती पठाउनु पनि ठिक होइन। यसको लागि चाहिँ हामीले लोकल मान्छेहरूलाई एउटा अवेरनेस सेन्सिटाइजेसन प्रोग्राम चाहिँ गर्नैपर्छ। यसको लागि चाहिँ हाम्रो सरकारका टुरिज्म विभाग अनि स्वास्थ्य विभागका अफिसरहरू गएर यस विषयमा एउटा अवेरनेस प्रोग्रामको एकदमै आवश्यक छ। हाम्रो लोकल मान्छेहरूलाई पनि टुरिज्मको इकोनोमिक सोसल इम्पोर्टेन्सको विषयमा एउटा अवेरनेस प्रोग्राम चाहिँ गराउनै पर्छ। एउटा अतिथिको सत्कार गर्ने उसको भित्री मनबाट आउनु थाल्छ, तब मात्रै टुरिज्म पनि राम्ररी उन्नति भएर जानेछ।
यसरी नै सिक्किम यात्रा एजेन्ट संघ तासका सल्लाहकार तथा सिक्किमका एकजना वरिष्ठ यात्रा सञ्चालक सतीश बर्देवा वाणी समाचारलाई यसो भन्छन्।
10 अक्टोबरदेखि सिक्किम सरकारले पर्यटक स्थलहरू खोलिने भन्ने जुन चाहिँ प्रस्ताव राख्नु भएको छ र यसलाई म आन्तरिक हृदयबाट स्वागत गर्न चाहन्छु। कोभिड भन्ने यो त अब चलि नै रहने कुरा हो र यसलाई हामीले डराएर होइन, तर यसलाई हामीले हाम्रो सेफ्टी सुरक्षाको माध्यमबाट टुरिज्मलाई पनि हामीले साथ दिनुपर्नेछ। सिक्किम सरकारले दिनुभएको र भारत सरकारले दिनुभएको एसओपी पालन गरेर टुरिज्मलाई हामीले स्वागत गर्न पर्ने मलाई लाग्छ। एसओपी चाहिँ तपाईँको हामीले कडा रूपमा र सही रूपमा हामीले पालन गरेर हामीले काम गर्छौँ भने टुरिज्मलाई पनि व्यवसायको रूपमा हामीले अहिले यसलाई अगाडि बढाएर लान सक्छौँ। एसओपीलाई हामीले पालन गर्दाखेरि पहिलाको जतिको सजिलोसँगले हामीले काम गर्नु नमिल्ला र पनि टुरिज्मलाई बढावा दिनुपर्दा यो एसओपीलाई हामीले पालन गर्नु अनिवार्य छ र यो सम्भव पनि हुन जान्छ भन्ने म आशा राख्न चाहन्छु।
सिक्किममा कोभिड संक्रमित व्यक्तिहरूको कुल संख्याले 3000 पार गरेको छ। आज 3 अक्टोबरसम्ममा कुल संक्रमण संख्या 3050 पुगेको छ भने 2367 जनाले स्वास्थ्य लाभ गरिसकेका छन्। यसको अर्थ निको हुने दर 77.6% छ। 640 जना संक्रमित व्यक्तिहरू उपचाराधीन छन्। आज 39 जना नयाँ व्यक्तिहरू संक्रमित भए अनि अझै 2 जना व्यक्तिको देहान्त भयो। यसरी आज 3 अक्टोबरसम्ममा निधन हुने व्यक्तिहरूको संख्या बढेर 43 पुगेको छ। राज्यमा कोभिडले अहिले सामाजिक संक्रमणको रूप धारण गरिसकेको छ अनि जनसंख्याको अनुपातमा संक्रमण र मृतकको संख्या ज्यादै देखिएको छ। लगातार प्रयास हुँदाहुँदै पनि राज्यमा कोभिड संक्रमण र मृत्युदर बढेर जानका कारण के हुन सक्छन् भनी सोद्धा स्वास्थ्य विभागका सचिव तथा महानिदेशक डाक्टर पेम्पा छिरिङ भुटिया के भन्छन्, सुनौ यो वार्तालाप।
अहिले चाहिँ अन्त कम्युनिटीमा हुँदाखेरि एभ्री डे नम्बर अफ केसेसहरू बढ्दैछ। त्यसले गर्दाखेरि अहिले एक्टिभ केसेस चाहिँ हाम्रोमा अलिकति बेसी छ सेन्टरभन्दा हेर्दाखेरि। र अर्को कुरा चाहिँ तपाईँको नम्बर अफ डेथ हेर्नुभयो भने गभर्मेन्ट अफ इन्डियाको रेसियो चाहिँ तपाईँको 1.6% छ भने सिक्किमको चाहिँ अहिले हाम्रो 1.36% छ हाम्रो। र यसकोमा चाहिँ हामीले अहिले हेर्दाखेरि यो चाहिँ हाम्रो गभर्मेन्ट अफ इन्डियाभन्दा हाम्रो अहिले राम्रै छ। सो इनिसियली तपाईँले हेर्नुभयो भने धेरै महिनासम्म हाम्रोमा एउटा पनि डेथ भएको थिएन। अब त्यसमा चाहिँ के कारण थियो भने अरू कुरा चाहिँ मान्छेहरू सबैजना फर्स्टमा पोजिटिभ हुनेहरू सबै रिटर्निजहरूबाट पोजिटिभ हुन थाल्यो र उहाँहरू पोजिटिभ भयो भने सबैजना आसिम्टोमेटिक थियो। सबैजनाको एज 40 वर्षीय 30 वर्षीय मान्छेहरू हुनाले गर्दाखेरि त्यो टाइममा हाम्रोमा मोर्टालिटी केही थिएन। तर अब जब अब हाम्रो अहिले कम्युनिटीमा ट्रान्समिसन हुन थाल्यो, ओल्ड एज मान्छेहरूलाई हुन थाल्यो र अर्को कुरा तपाईँको कोमर्बिडिटिज भएकोहरूलाई हुन थाल्यो र गर्दाखेरि अब जब एकखेप ओल्ड एज या कोमर्बिडिटिज भएकोले हुँदाखेरि हाम्रोमा त्यहाँदेखि डेथ्सहरू अलिकति बेसी हुन थाल्यो। तर भए पनि अब अहिले पनि हामीले हेर्दाखेरि सेन्ट्रल गभर्मेन्ट नेसनलभन्दा चाहिँ हाम्रो अहिले इम्प्रुभमेन्ट राम्रै छ। र अहिले जस्तै हस्पिटलमा पनि हेर्नुभयो भने जति पनि पेसेन्ट सिम्टोमेटिकहरू एडमिट हुँदैछ, अलिकति कोमर्बिडिटी भएकोलाई चाहिँ निकै प्रब्लम नै हुँदैछ र ट्रिटमेन्टमा पनि धेरै उहाँहरूले एन्टिभाइरलहरू चलाएर सबै गरेर ट्रिटमेन्टहरू गर्दैछ गर्नु चाहिँ। र हामी अहिले अझै आशा गरौँ अब फर्दर हामी जति यो कम्युनिटी स्प्रेड चाहिँ जति सक्दो हामी बन्द गर्नु सकेर कम्ती गर्नु सकेर कोमर्बिड र ओल्ड एज मान्छेहरूलाई हामीले ओल्ड एज जुन चाहिँ वृद्ध आमा बाबालाई हामीले जोगाएर राख्नु सक्यो भने हाम्रो यो डेथ रेसियो अझै घटेर जानेछ हामी आशा गरौँ। र अर्को इम्पोर्टेन्ट कुरा तपाईँले रिकभरी रेट हेर्नुभयो भने तपाईँको गभर्मेन्ट अफ इन्डियाको रेट 83.8% छ भने हाम्रो अहिले खालि 77.3% छ। अब यसको कारण चाहिँ यो हो, हामी अलिकति इनिसियली जब हामीले फर्स्ट जब कोभिड पोजिटिभहरू आउनु थाल्दाखेरि हामीले जति पनि एसिम्टोमेटिक पेसेन्ट्सहरूलाई पनि हामीले एडमिट गरेर हस्पिटलमा राखेर र गभर्मेन्ट इन्डियाको नर्म्स एकदम स्ट्रिक्टली फलो गरेर 7 डेजमा टेस्ट गर्यो र जबसम्म नेगेटिभ आएन पेसेन्टहरू छुट्टी गरेन। एसिम्टोमेटिक पेसेन्टहरू कोही पेसेन्ट त 2 महिनासम्म पनि हस्पिटलमा बस्यो। त्यसले गर्दा हाम्रो डिस्चार्ज रेसियो चाहिँ अलिकति कम्ती भएको र अब चाहिँ हामी यसमा इम्प्रुभमेन्ट आउँछ होला, कारण अब हामीले पेसेन्टहरू एसिम्टोमेटिक भयो भने हामी हस्पिटलबाट छुट्टी गर्दछौँ।
10 अक्टोबरदेखि सिक्किममा टुरिज्म खुला भइरहेछ र यसले गर्दा राज्यमा कोभिड संक्रमण अरू बढ्ने सम्भावनालाई नकार्न सकिँदैन र यसका निम्ति तपाईहरू कतिसम्म तयार हुनुहुन्छ?
10 अक्टोबरदेखि टुरिज्म खोलिने निर्णय भएको छ। यो चाहिँ भारत सरकारको निर्देश अनुसार भएको र यो को लागि हामीले एउटा प्रिकसनरी चाहिँ के गरेको छौँ भने एउटा कुरा त सबै टुरिज्मले एसओपिज नै निकाल्नु भएको छ र यसमा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ उहाँहरू 72 आवर्सभित्रको एउटा आरटिपिसिआर नेगेटिभ भएको सर्टिफिकेट पनि लिएर आउनुपर्छ र त्यसले गर्दाखेरि म्याक्सिमम् आशा गरौँ आउनेहरूमध्ये चाहिँ पोजिटिभ नहोला र गर्दा तरै भए पनि हामीले जति सक्दो उहाँहरू कतै कुनै कसैलाई राख्नु लागि चाह्यो भने क्वारेन्टाइन सेन्टर्सहरू बनाउनु पऱ्यो। र अर्को कुरा चाहिँ हामीले अगर उहाँहरू एसिम्टोमेटिक पोजिटिभ हो भने जुन होटेलमा उहाँहरू बस्नुहुन्छ त्यही होटेलमा नै हामीले उहाँलाई क्वारेन्टाइन गरेर राख्नुपर्ने, त्यही पाराले मिलाउनु पर्ने छ।
र स्वास्थ्य सचिवको रूपमा तपाई सिक्किमका जनतासित के अपील गर्न चाहनुहुन्छ?
अब चाहिँ अब सिक्किममा जुन चाहिँ केसेस हुँदैछ यो कम्युनिटी स्प्रेड भएको र सरकारले अहिलेसम्म जति गर्नुपर्ने, हामी डिपार्टमेन्टले पनि जति गर्नुपर्ने हामीले गरेर आइरहेको छौँ र अझै पनि हामी आज गरिरहने नै छ। तर अब जब एकखेप यो कम्युनिटी स्प्रेड बनेपछि चाहिँ हामीले जबसम्म जनतामा अवेरनेस आउँदैन, जबसम्म जनताले यसमा सहयोग गर्दैन, यो डिपार्टमेन्ट र गभर्मेन्टले मात्रै गरेर यो थाम्ने खालको यो चाहिँ होइन अब चाहिँ। र सबैजना आफै आफैलाई यो एउटा सिम्पल कुरा भने तपाईँ आफैलाई जोगाउनुहोस् र अरूलाई पनि जोगाउनुहोस् भन्ने एउटा त्यसपट्टि चाहिँ हामीले जानु पर्यो। सबैजनाले ती मौका पाए तपाईँ बारम्बार तपाईँले हात धोइबस्ने गर्नुहोस्, जति सक्दो तपाईँले ग्यादरिङ एभोइड गर्नुहोस्, घरमा बर्थडे पार्टी, बिहा मरौवामा जतिमा जतिमा क्राउड कम्ती गर्नु सक्छ त्यति राम्रो हो र तपाईँले अन्नेसरी पार्टिजहरू नगर्नुहोस्। सबसे ठुलो कुरा तपाईँले हेर्नुभयो भने यस्तै ग्यादरिङबाट नै यो बिमारी फैलिँदछ र जहिले पनि तपाईँ कहीँ अफिस जानुभयो, तपाईँ कहीँ अरू कहीँ जानुभयो, बजार जानुभयो, के भयो भने तपाईँ आफै आफैलाई नै यो सोसियल डिस्टेन्स त्यो चाहिँ तपाईँलाई राम्रोसँग फलो गर्नुहोस्। एक्लै छ भने चाहिँ तपाईँले मास्क खोलेर बस्दा भयो, तर जब तपाईँको अरू मान्छे कोही छ भने चाहिँ तपाईँले जहिले पनि तपाईँले मास्क लगाइबस्नुहोस्। यो सबै कुरा तपाईँले गर्नुभयो भने हामीले योलाई रोकथाम गर्न सक्छौँ। सेक्रेटरी हेल्थ भएको गर्दा म तपाईँहरू सबैलाई यही रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू सबैजना आफ्नो आफ्नोलाई आफैलाई जोगाएर सरकारलाई तपाईँलाई सहयोग गर्नुहोस्, एउटा अर्कोको सहयोग गर्नुहोस्। अब चाहिँ तपाईँले आफैले जोगिनु सकेन भने अरू कसैलाई तपाईँले जोगाउन सक्दैन। यही मेरो तपाईँहरू सबैलाई यो निवेदन छ।
यसका साथै समाचार पूरा भयो। अब फेरि वाणीको अर्को एपिसोडमा हाम्रो भेट त अवश्य हुने नै छ। तबसम्मका निम्ति बिदा दिनुहोस्। धन्यवाद।